EPS topic text book unit 23 को अरुनकेनुन थु सोनुरो मुलगनुल थुरया हेयो भनेको आफूभन्दा ठुलालाई दुई हातले सामान दिनुपर्छ भन्ने युनिटको 정보 लिएर आइसकेको छु। र यसको 정보मा छ हाङ्गुकिन दुरेगे नाइरान भनेको कोरियनहरूसँग उमेर भन्नाले अथवा कोरियन हरूलाई उमेरको अर्थ भन्ने हुन्छ। र अब ढिला नगरी यसको 정보तर्फै लागौँ। 정보मा छ हाङ्गुकिन दुरेगे नाइरान। म यसलाई एकचोटि सर्र पढ्छु। 한국에서는 처음 보는 사람에게도 나이란 자주 물어봅니다. 외국인들은 한국인들이 처음 만났을 때 나이를 물어봐서 당황하는 경우가 있는데 한국에서는 나이를 묻는 것이 실례되는 행동은 아닙니다. 왜냐하면 한국에서는 나이가 많은 사람에게는 높임말을 쓰는 등 예의가 지켜야 하기 때문입니다. 높임말을 쓰는 것 말고도 어른 앞에서 지켜야 하는 행동들이 있는데 어떤 것인지 알아볼까요? भनेको छ। र अब यसलाई चाहिँ यो एक एकवटा वाक्य अनुसार चाहिँ नेपालीमा उल्था गरौँ। 한국에서는 처음 보는 사람에게도 나이를 자주 물어봅니다 भनेको कोरियामा पहिलो पटक भेटेको मान्छेसँग पनि प्राय उमेर सोधिन्छ। 외국인들은 한국인들이 처음 만났을 때 나이를 물어봐서 당황하는 경우가 있는데 भनेको चाहिँ विदेशीहरू चाहिँ कोरियनहरूले पहिलो पटक भेट्दा उमेर सोधेको देखेर चाहिँ अलमल्ल हुने अवस्था छ। 한국에서는 나이를 묻는 것이 실례되는 행동은 아닙니다 भनेको चाहिँ अब अगाडि के भयो भन्दाखेरि विदेशीहरू चाहिँ कोरियनहरूले पहिलो पटक भेट्दा उमेर सोधेको देखेर चाहिँ अलमल्ल हुने अवस्था हुन्छ अथवा छ। अब कोरियामा चाहिँ उमेर सोध्नु चाहिँ गलत व्यवहार होइन। सिल्ले दोइनुन ह्याङदोङुन आनिम्निदा भनेको गलत व्यवहार होइन। होइन हामेन किनभने हाङ्गुगेसनुन नाइगा मान्नुन सारामेगेनुन नोफिम मारुल सुनुन थुङ एउइरुल छिखाया हागिते मुन इम्निदा भन्यो है। यो भनेको के हो भन्दाखेरि किनभने कोरियामा धेरै उमेर भएका मान्छेहरूलाई शिष्ट भाषा प्रयोग गर्नुपर्ने नियम पालना गर्नुपर्ने भएकाले चाहिँ यस्तो भएको हो भन्ने कुरा आयो। त्यस्तै नोफिम मारुल सुनुन गत मालगोदो अरुण आफेस छिखाया हानुन ह्याङदोङी इन्नुन्दे अत्तन गसिन्जी आराफुल्कायो भन्यो क्वेसन गर्यो। यहाँ के भन्यो भन्दा शिष्ट भाषा मात्र नभएर ठुला बडा है, अरुण के भनेको चाहिँ ठुला बडा जसको अगाडि चाहिँ हामीहरूले नोफिम मालको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ शिष्ट भाषा मात्रै नभएर ठुला बडाको अगाडि पालना गर्नुपर्ने व्यवहारहरू पनि छन् है त्यो कोरियामा चाहिँ। तर कस्ता कस्ता छन् भन्ने कुरा जानिराख्ने हो कि भन्यो है। यहाँ चाहिँ हानुन ह्याङदोङ इन्नुन्दे अत्तन गसिन्जी आराफुल्कायो भन्यो है। र अब ती अरू व्यवहारहरू ठुला बडाको अगाडि गर्नुपर्ने व्यवहारहरू पनि यहाँ दिएको छ। यहाँ चाहिँ चारवटा दिएको छ गिथा भनेर अन्य सँगसँगै एउटा छ फाबुल मगुल्ते अनि सुरुल मासिल्ते, त्यस्तै मुलगनुल छुगो फादुल्ते र अर्को छ गिथा। र हामी चाहिँ सुरुमा गरौँ फाबुल मगुल्ते है। फाबुल मगुल्तेमा के छ भन्दाखेरि दुईटा छ पोइन्ट। अरुनी मन्जी सुदगाराकुल थुल्ते काजी खिदारिदा भनेको चाहिँ ठुला बडाले पहिला चम्चा उठाउँदासम्म पर्खने भनेको। यहाँ के भन्यो थुल्ते काजी, थुल्ता भनेको उठाउनु भयो, थुल्ते काजी उठाउँदासम्म खिदारिदा पर्खने। त्यस्तै अरुनी शिक्षारुल माजिल्ते काजी छारिएस इरनाजी आन्गी भन्यो है। त्यो भनेको के भन्दाखेरि सुरुमा चाहिँ के गर्नु पर्यो खाना खाने बेलामा भन्दाखेरि ठुला बडाले पहिला चम्चा नउठाउन्जेलसम्म पर्खने, उनीहरूले खाना सुरु नगरुन्जेलसम्म पर्खने र आफूले खाइसकेको छ भने पनि ठुला बडाले खाना नसकुन्जेलसम्म त्यो ठाउँबाट उठ्न भएन, छारी ठाउँ सिटबाट उठ्नु भएन। त्यस्तै अर्को छ सुरुल मासिल्ते भनेको when drinking, रक्सी पिउँदा। अरुण के सुरुल फादुल्तेनुन थु सोनुरो फादगी भनेको ठुला बडासँग रक्सी थाप्दाखेरि दुई हातले थाप्नु पर्यो। त्यस्तै अरुनी मन्ज सुरुल मासिन होइए मासिगी भनेको ठुला बडाले पहिला रक्सी पिइसके पछाडि मात्रै पिउने। त्यस्तै अर्को छ अरुण आफेसनुन खोगेरुल थोल्लिगो सुल मासिकी भनेको आफूभन्दा उमेरमा ठुलो मान्छे छ अथवा पदमा पनि हुन्छ सायद, त्यो मान्छे छ भने तिनीहरूको अगाडि रक्सी चाहिँ सिधै आम्ने सामने भएर नपिकन टाउकोलाई चाहिँ थोरै घुमाएर चाहिँ पिउने गर्नु राम्रो हुन्छ भन्यो। त्यस्तै अर्को छ मुलगनुल छुगो फालुल सरी मुलगनुल छुगो फादुल्ते भनेको सामान चाहिँ दिँदा अथवा लिँदा, सामान आदान प्रदान गर्दा भन्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ अरुणके मुलगनुल थुरिल्ते थु सोनुरो थुरिगी भनेको ठुला मान्छेहरूलाई सामान दिँदाखेरि चाहिँ दुईटा हातले दिने भन्यो। यो चाहिँ हाम्रो पनि संस्कार हो, तर हामीहरूको चाहिँ कस्तो छ भने एउटै हातले दिने प्रचलन चाहिँ बढी छ, तर आफूभन्दा ठुला मान्छेहरूलाई सामान दिँदाखेरि चाहिँ दुवै हातले दिने। त्यस्तै अरुणी मुलगनुल छुसिल्ते थु सोनुरो फादगी भनेको जसरी ठुला बडालाई सामान दिँदा दुवै हातले दिइन्छ, त्यसै गरी ठुला बडा मान्छेहरूले हामीहरूलाई सामान दिँदा पनि त्यसलाई चाहिँ दुईटा हातले लिने गर्नु पर्यो। त्यस्तै अरू छ गिथा भन्ने छ, यसमा चाहिँ धेरैजसो अभिवादन र अरू पनि हेङदोङ त्यो व्यवहारहरूको बारेमा छ, यसलाई पनि हेरौँ। पहिलोमा छ इन्सारुल हाल्तेनुन हरिरुल सुकिदा भनेको अभिवादन गर्दाखेरि कम्मर झुकाउने। कोरियामा अब हामीहरूले आन्याङासिमनिका भन्नु पर्यो भने चाहिँ कम्मरलाई सायद 45 डिग्री भन्छ होला, त्यो चाहिँ झुकाएर चाहिँ उनीहरूलाई चाहिँ अभिवादन गर्नुपर्छ। त्यस्तै अरुण आफेस थाम्बे फ्युजी यान्गी भनेको यो कोरियामा चाहिँ कस्तो रहेछ भन्दाखेरि बरु रक्सी चाहिँ मुन्टो बङ्गाएर पनि पिउन सकियो, तर यो चुरोटको केसमा चाहिँ ठुलो बडाको अगाडि चाहिँ चुरोट नपिउने भन्ने रहेछ। र त्यस्तै छियाछल इना बसु यस अरुणके छारी याङबो आगी भनेको हामी अब कस्तो भने यो संस्कारै हो, हाम्रो पनि त्यही नै हो, ठुला मान्छेहरूलाई सम्मान गर्ने भन्ने। त्यसै अनुसार चाहिँ यो कोरियामा चाहिँ सबवे अथवा बसमा आफू सिटमा बसिराखेको छ र बसमा सिट खाली छैन, त्यस्तो अवस्थामा अलिकति ठुलो मान्छे अथवा यो उमेर बढी भएका आफूभन्दा सिनियर मान्छेहरू बुढाबुढीहरू देख्यो भने चाहिँ त्यहाँ आफू बसिरहेको सिट चाहिँ छाडिदिने कुरा चाहिँ राम्रो हुन्छ भन्ने छ। र यो 정보 पनि यो हाम्रो इपिएस टपिक एक्जामको लागि एकदमै महत्त्वपूर्ण 정보 हो। यसबाट चाहिँ यो नाइरान भनेर चाहिँ अथवा हाङ्गुकिन दुरेगे नाइरान भनेर कोरियनहरूलाई चाहिँ उमेर भन्नाले अथवा उमेरको अर्थ कस्तो हुन्छ, उनीहरूले लगाउने अर्थ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो आइराखेको प्रश्न पनि हो र आउन सक्ने पनि भएकाले यसलाई चाहिँ राम्रोसँग बुझेर शब्द शब्द गरेर चाहिँ यसलाई अध्ययन गर्नुहोला भन्दै आजको लागि यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ।